नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई क्लासिक नेपाली च्यानलमा। दर्शकवृन्द, तपाईहरुले क्लासिक नेपाली च्यानलप्रति देखाउनु भएको विश्वास र दिनुभएको मायाप्रति हामी अत्यन्तै आभारी छौँ। हरेक दिन नेपाली चलचित्र अनि चलचित्रकर्मीहरूका बारेमा समाचारमूलक सामग्री अनि अन्य विविध जानकारीमूलक भिडियोहरू हेर्नका लागि क्लासिक नेपाली च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, आज हामी यो भिडियोमा भर्सटाइल नायक सौगात मल्ल र उनी अभिनीत चलचित्र पञ्चे बाजाको बारेमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। त्यसैगरी नेपाली चलचित्र निर्देशन गर्नका लागि पढेको हुनुपर्ने प्रावधानको खारेजीको माग गरिएको विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। भने नेपालको number 1 singing reality show Nepal आइडलबाट सर्वाधिक चर्चित बनेका गायक सागर आले अनि उनको नयाँ गीतको बारेमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, आउनुहोस् सुरु गरौँ। दर्शकवृन्द, चलचित्र निर्माताहरूको छाता सङ्गठन चलचित्र निर्माता सङ्घले चलचित्र विकास बोर्डले करिब 2 वर्ष अघि लागू गरेको आचार संहिता खारेज गर्नुपर्ने माग गरेको छ। बुधबार निर्माता सङ्घले चलचित्र विकास बोर्डकी नवनियुक्त अध्यक्ष निकिता पौडेललाई ज्ञापन पत्र बुझाउँदै चलचित्र निर्देशन गर्न चाहनेले मान्यता प्राप्त शिक्षण संस्थाबाट चलचित्र निर्देशन पढेको हुनुपर्ने वा नेपाली चलचित्र क्षेत्रमा विभिन्न भूमिकामा 10 वर्ष काम गरेको हुनुपर्ने प्रावधान खारेजको माग गरेको छ। त्यसैगरी दर्शकवृन्द, चलचित्र निर्माताको हकमा पनि नयाँ निर्माताले अनुभव लिएपछि मात्र चलचित्र निर्माण गर्न पाइने व्यवस्था रहेको थियो। निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीले मापदण्डले थुप्रै कानुनी तथा व्यावहारिक जटिलताहरू उब्जाएकाले यसको खारेजको माग गरेको बताए। दर्शकवृन्द, सङ्घले बुधबार अध्यक्षलाई बुझाएको ज्ञापन पत्रमा बक्स अफिस, चलचित्र नीति, सेन्सर समस्या र राम्रा विषयवस्तुमा बन्न लागेका चलचित्रलाई अनवृत आदि विषय पनि समेटिएका छन्। सङ्घले बोर्डलाई विदेशी नियोगहरूमा नेपाली चलचित्र फेस्टिभल गरी नेपाली चलचित्रको प्रवर्धन गर्न पनि आग्रह गरेको थियो। सङ्घले बोर्डलाई प्रस्तावित मितिमा कुनै पनि हालतमा बक्स अफिस लागू गर्न आग्रह गरेको छ। त्यसैगरी सेन्सरका सम्बन्धमा पनि निर्माता र सेन्सर बोर्ड बीच थुप्रै असमझदारी रहेकाले ती असमझदारी पनि हटाउन बोर्डलाई मध्यस्थ गर्न आग्रह गरेको छ। दर्शकवृन्द, जवाबमा बोर्ड अध्यक्ष पौडेलले सङ्घका मागहरू जायज रहेकाले आवश्यक अध्ययनपछि कार्यान्वयनका लागि पहल गर्ने प्रतिबद्धता जनाएकी छिन्। त्यसैगरी दर्शकवृन्द, वैशाख 1 गतेबाट काठमाडौँका सम्पूर्ण हलहरूमा बक्स अफिस परीक्षण गर्ने तयारी गरेको चलचित्र विकास बोर्डले अन्ततः फागुन 1 गतेबाट नै काठमाडौँका मल्टिप्लेक्समा बक्स अफिस लागू गर्ने भएको छ। बक्स अफिस कार्यान्वयन समितिको आज बसेको बैठकले ई टिकटिङ जोडिएको काठमाडौँका सम्पूर्ण हलमा बक्स अफिस लागू हुने निर्णय गरेको हो। सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतको उपस्थितिमा यो निर्णय भएको हो। दर्शकवृन्द, चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलले भनिन्, यसअगाडि हामीले वैशाख 1 गतेबाट काठमाडौँमा बक्स अफिस परीक्षण गर्ने निर्णय गरेका थियौँ, तर अरू निर्णय यथावत नै राख्दै फागुन 1 गतेबाट ई टिकटिङ लागू भएका हलमा बक्स अफिस जडान गर्ने निर्णय भएको छ। उनले काठमाडौँ बाहिरका हलमा माघ 1 गतेबाट बक्स अफिस लगाउने निर्णय अझै अगाडि कार्यान्वयन हुन नसक्ने पनि बताइन्। साथै सर्भर जडान गर्न नसक्ने काठमाडौँ बाहिरका केही हलहरूमा विकास बोर्डले अनुदान समेत दिने उनको भनाइ छ। दर्शकवृन्द, बक्स अफिसको सर्भर कुनै निजी कम्पनीलाई जिम्मा दिने तयारी समेत गरिएको छ, जसलाई चलचित्र विकास बोर्ड, चलचित्र सङ्घ र चलचित्र निर्माता सङ्घका प्रतिनिधिको निगरानीमा सञ्चालन गरिनेछ। यस्तै चलचित्र सेन्सर बोर्डमा चलचित्र सङ्घ र चलचित्र निर्माता सङ्घका एक एकजना आमन्त्रित प्रतिनिधि राख्ने विषयमा पनि मन्त्री बस्नेतसँग कुराकानी गरिएको छ। दर्शकवृन्द, नेपाली चलचित्र निर्देशन गर्नका लागि पढेको हुनुपर्ने प्रावधान खारेजीको माग, नेपालमा फागुन 1 गतेबाटै बक्स अफिस लागू हुने विषयमा चर्चा परिचर्चा गरेसँगै अब भने चर्चा गरौँ नेपालका भर्सटाइल नायक सौगात मल्ल अनि चलचित्र पञ्चे बाजाको बारेमा। दर्शकवृन्द, गएको हप्ता चलचित्र लाल पूर्जामा देखिएका भर्सटाइल एक्टर सौगात मल्ल अभिनीत नयाँ चलचित्र पञ्चे बाजा फागुन 11 गतेबाट प्रदर्शनमा आउँदैछ। यस वर्षको सफल चलचित्रको नाम आफ्नो लिस्टमा इन्ट्री गर्न नपाएका सौगात पञ्चे बाजाबाट आशावादी रहेको बताउँछन्। उनी भन्छन्, गाउँले कथामा फिल्म बनेको छ, म फरक भूमिका गर्न रुचाउने मान्छे, यो चलचित्रमा पनि केही फरक गर्ने प्रयास गरेको छु। दर्शकवृन्द, बिहिबार राजधानीमा आयोजित पत्रकार भेटघाटमा उनले चलचित्र पञ्चेबाजा आफ्नो वास्तविक जीवनसँग नजिक रहेको पनि बताए। म थिएटर हुँदै फिल्ममा प्रवेश गरेको हुँ। फिल्ममा पनि मैले थिएटरको एक कलाकारको भूमिका प्ले गरेको छु। म स्क्रिप्ट पढ्दाखेरि नै निकै उत्साहित थिएँ। सायद पहिलो पटक म थिएटर कलाकार भएरै चलचित्रमा प्रस्तुत भएको छु। प्रदर्शनमा आएको चलचित्र लाल पूर्जा असफल भएपछि यसको असर पञ्चेबाजालाई पर्छ कि भन्ने पत्रकारहरूको प्रश्नमा उनले अगाडि भने, पञ्चेबाजा राम्रो छ भने असर गर्दैन अनि नराम्रो छ भने त नचल्दा पनि मलाई कुनै फरक पर्दैन। चलचित्र राम्रो छ भने चाहिँ चल्नुपर्छ भन्ने हो। दर्शकबिन, चलचित्रकी नायिका जस्मिन श्रेष्ठले चलचित्र पञ्चेबाजा आफ्नो महत्त्वाकांक्षी प्रोजेक्ट रहेको बताइन्। उनले भनिन्, चलचित्र पञ्चेबाजाको कथा उत्कृष्ट लागेपछि काम गरेकी हुँ। दर्शकलाई चलचित्रले मनोरञ्जन दिनेमा ढुक्क छु। उनले चलचित्र लुट हेरेपछि नायक सौगात मल्लको फ्यान भएको पनि बताइन्। निर्देशक घनश्याम लामिछानेले चलचित्रमा एक गाउँका तीन पात्रको कथा प्रस्तुत गरेको बताए। यस्तै निर्माता राजेश शाही पञ्चेबाजा सफल हुनेमा विश्वस्त देखिन्छन्। न्यू भिनस फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र पञ्चेबाजामा सौगात मल्ल र जस्मिनका अलावा बुद्धि तामाङ, सिर्जना सुब्बा, प्रकाश घिमिरे, सबिन बास्तोला, पर्मिला तुलाचन, देशभक्त खनाल, युवराज भण्डारी, तेज गिरी र राजेश शाहीको पनि अभिनय रहेको छ। सारा गुरुङ सहनिर्माता रहेको चलचित्र पञ्चेबाजामा कालीप्रसाद बास्कोटा र विकास चौधरीको सङ्गीत रहेको छ। दीर्घ खड्काले चलचित्र पञ्चेबाजाको सम्पादन गरेका हुन् भने प्रदीप भारद्वाजको कथा लेखन, जेसन कुँवरको पासवन ध्वनि, उत्तम नेउपानेको मिक्सिङ र हरि घले लामाको छायाङ्कन रहेको छ। दर्शकबिन, फागुन 11 गतेबाट प्रदर्शनमा आउन लागेको भर्सटाइल एक्टर सौगात मल्ल अभिनीत चलचित्र पञ्चेबाजा सर्वाधिक सफल बनोस्। क्लासिक नेपाली च्यानलको सब्सक्राइबर भ्युवर्सहरूको तर्फबाट नायक सौगात मल्ल अनि चलचित्र पञ्चेबाजालाई सफलताको लाखौं लाख शुभकामना। दर्शकबिन, नेपाली चलचित्र निर्देशन गर्नका लागि पढेको हुनुपर्ने प्रावधानको खारेजीको माग, त्यस्तै फागुन 1 गतेबाट बक्स अफिस लागू हुने विषयमा चर्चा परिचर्चा अनि भर्सटाइल नायक सौगात मल्ल र चलचित्र पञ्चेबाजाको चर्चा परिचर्चापछि अब भने चर्चा गरौँ नेपालको नम्बर 1 रियालिटी सो नेपाल आइडलबाट सर्वाधिक चर्चित र सफल बनेका गायक सागर आलेको बारेमा चर्चा परिचर्चा। दर्शकबिन, इन्टरनेसनल फ्रेन्चाइजको रूपमा नेपाल भित्रिएको आइडल सिरिज नेपाल आइडलबाट सर्वाधिक चर्चा कमाएका गायक हुन् सागर आले। दर्शकबिन, नेपालको नम्बर 1 रियालिटी सो नेपाल आइडलमा आफ्नो गायकी प्रस्तुत गर्न आएका हजारौं प्रतिस्पर्धीहरूलाई उछिन्दै टप 4 फाइनलिस्ट बनेका सागर आले सम्भवतः अहिले नेपाल आइडल कन्टेस्टेन्ट मध्येका सबैभन्दा व्यस्त, सबैभन्दा सफल र सबैभन्दा चर्चित गायक हुन्। दर्शकबिन, नेपाल आइडलको अडिसन राउन्डमा सागर आलेले गाएको सालैजो भाका फुलको थुङ्गाले यति बेला गायक सागर आलेलाई सर्वाधिक सफल र सर्वाधिक चर्चित बनाएको छ। दर्शकबिन, अहिले फेरि नेपाल आइडलबाट सर्वाधिक चर्चा कमाएका गायक सागर आलेको स्वर रहेको मलाई किन तिम्रो माया बोलको नयाँ गीतको भिडियो सार्वजनिक भएको छ। भ्यालेन्टाइन यानि कि प्रेम दिवस नजिकिँदै गर्दा सागरले फ्यानका लागि भ्यालेन्टाइन गिफ्ट भन्दै यो गीत ल्याएका हुन्। राज खड्काको शब्द तथा सङ्गीत रहेको यो गीतमा सागरको साथमा सुमिना लोको समेत स्वर रहेको छ। दर्शकबिन, सुभाष नेपालको निर्देशन रहेको गीतको भिडियोमा राज खड्का र जुना सुन्दासको अभिनय रहेको छ। ज्ञानेन्द्र शर्माको छायाङ्कन रहेको भिडियोलाई विष्णु खड्काले सम्पादन गरेका हुन्। उक्त गीतमा कोरियोग्राफी आजस्वी साउदले गरेका छन् भने उक्त गीतको भिडियो हेरेका अधिकांश दर्शकहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। दर्शकबिन, त्यसैगरी नेपालका लोकप्रिय गायक हेमन्त शर्माले पनि प्रणय दिवस यानि कि भ्यालेन्टाइनको अवसरमा नयाँ गीत सार्वजनिक गरेका छन्। दर्शकबिन, जिन्दगी बोलको सार्वजनिक गीतमा गायक शर्माकै शब्द, बीबी अनुरागीको सङ्गीत र सङ्गीत समायोजन रहेको छ। सार्वजनिक गीतको म्युजिक भिडियोमा एक समयका चर्चित अभिनेता धीरेन साके देखा परेका छन्। धीरेनका साथमा विष्णु चेम्जोङले जोडीको रूपमा स्क्रिन सेयर गरेकी छिन्। दर्शकबिन, बेलायतका रमणीय स्थानमा छायाङ्कन गरिएको गीतको भिडियोलाई स्वप्निल लिम्बू र अजय रेग्मीले खिचेका हुन्। यस गुरुङको निर्देशनमा बनेको भिडियोलाई प्रकाश तुलाधरले सम्पादन गरेका हुन्।
दर्शकबिन, चलचित्र निर्माता सङ्घले नपढिकनै र अनुभव नसङ्गालिकनै चलचित्र निर्देशन गर्न पाऊँ भनी गरेको माग कस्तो लाग्यो? के नजिकै गरेको भ्यालेन्टाइन डे को अवसर पारेर गायक सागर आले र हेमन्त शर्माले गाएका गीत हिट होलान् त? आफ्नो विचार कमेन्ट बक्समा सेयर गर्नुहोला। यी र यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यो भिडियो मन परे लाइक सेयर अवश्य गरिदिनुहोला। जय नेपाल।